हेलो सम्पूर्ण विद्यार्थी जो जो वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीलाई welcome छ तपाईँलाई हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज यस च्यानलमा लुम्बिनी प्रदेशको लागि एकदम महत्त्वपूर्ण हामीले तीनवटा च्याप्टरबाट क्वेसनहरू ल्याएका छौँ, जुन च्याप्टरबाट चाहिँ हरेक दिन हरेक प्रदेशमा हरेक सङ्घमा स्थानीयमा सधैँ 10-12वटा क्वेसन सोधिरहेको छ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हाम्रो लुम्बिनी प्रदेशको रहेको छ, हाम्रो चाहिँ 3 गते इक्जाम छ, जुन चाहिँ 3 बजे छ दिउँसो। समय 50 मिनट छ, पूर्णाङ्क 30 छ भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ OMRI seat भर्न हामी सिकाउनेछौँ, जुनमा चाहिँ 60वटा क्वेसन दिएको हुन्छ, 0.5 मार्क्स दिन्छ, दुईवटा क्वेसन मिल्यो भने 1 नम्बर दिन्छ। तपाईँले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यो सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु, सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा छ, ध्यान दिएर हेर्नुहोला। माउरो के का लागि राखिन्छ भनेको छ। कमा साना बिरुवा तथा लाथ्रालाई घाम पानीबाट संरक्षण गर्न, खमा छ राम्रो गुणस्तरीय काठ उत्पादन गर्न, गमा छ गुणस्तरीय बिउ उत्पादन गर्न र घमा छ माथि सबै। यसको एन्सर हो गुणस्तरीय बिउ उत्पादन गर्न। 2 मा छ माउरो कस्तो किसिमको हुनु पर्दछ भनेछ, जुन चाहिँ माउरो चाहिँ कस्तो किसिमको हुनुपर्छ भनेछ। बाहेक रूपमा राम्रो भएको, स्वस्थ र इच्छाइएको प्रजाति, गमा छ माथिका दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो माथिका दुवै हुनुपर्छ हैन। प्रश्न नम्बर 3, माउरुखले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दिने सक्ने सेवाहरू निम्नमध्ये कुन होइन भनेको छ। कमा छ प्रशस्त मात्रामा बिउ उत्पादन गर्न, खमा छ प्रशस्त मात्रामा काठ दाउरा उत्पादन गर्न, गमा छ वातावरणीय सन्तुलन कायम गर्न र घमा माथिका सबै भनेको छ। माथिका सबै हो, होइनन्, सबै होइनन् भनेको छ। प्रश्न नम्बर 4 मा ध्यान दिएर हेर्नुहोला। काठ उत्पादनको हिसाबले बिउ सङ्कलनका लागि राखिने माउरुखमा निम्नमध्ये कुन हुनुपर्छ भनेको छ। कमा सिधा, अग्लो तथा राम्रो काण्ड भएको रुख हुनुपर्छ, स्वस्थ र कुनै प्रकारको घाउ खत नलागेको हुनुपर्छ, गमा राम्रो छत्र भएको हुनुपर्छ र घमा माथि सबै हुनुपर्छ। प्रश्न नम्बर 5 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु। 5 को डाले घाँसको बिरुवा उत्पादनको हिसाबले छनौट गरिने माउ रुखमा दिएका मध्ये कुन विशेषता नभए पनि हुन्छ भनेछ। कुन विशेषता नभए पनि हुनुपर्छ भनेछ। कमा सिधा, अग्लो तथा राम्रो काण्ड भएको, खमा स्वस्थ, गमा प्रशस्त हाँगा बिङ्गा भएको र घमा माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो घ। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु ल। दाउराको लागि उपयुक्त हुने प्रजाति बिरुवा उत्पादनको हिसाबले छनौट गरिने माउ रुखको देहेका कुन विशेषता नभए पनि हुन्छ भनेछ। सिधा, अग्लो तथा राम्रो काण्ड भएको, स्वस्थ, प्रशस्त हाँगाबिँगा भएको र माथि सबै भनेको छ। माथि कुनै पनि होइन भनेको छ। यही हो प्रश्न नम्बर 6। 7 मा छ, ध्यान दिएर हेर्नु ल। 7 को माउ रुख हुनुपर्ने प्रमुख विशेषता दिएका मध्ये कुन हो भनेको छ। कमा स्वस्थ र अग्लो रुख, खमा भर्खरै बिउ दिन थालेको स्वस्थ रुख, गमा चाहिँ एकदम परिपक्व रुख र घमा मध्यम उमेरको स्वरूप रुख भनेको छ। यो मध्यम उमेरको स्वरूप रुख। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नु ल। 8 को बिउ सङ्कलनकर्ताहरूमा कुन किसिमको ज्ञान हुनु जरुरी छ भनेको छ। कमा प्रजाति अनुसारको रुखमा फल लाग्ने समय, खमा फल पाक्ने समय, गमा फल सङ्कलन गर्ने तरिका र घमा माथि सबै भनेको छ। यो माथि सबै नै हुन्छ। तपाईँलाई के भन्न गइरहेको छु भने चाहिँ तपाईँलाई जुन चाहिँ PDF note चाहिएछ भने चाहिँ हामीसँग कति छन्, 30वटा मोडल छन्। एउटा मोडल सेटको आरएस कति, 30 रुपियाँ पर्छ। एउटा मोडल सेटको 30 रुपियाँ पर्छ। तपाईँले 30वटा मोडल सेट पढ्यो भने तपाईँले जुनसुकै प्रदेशमा जानुहोस्, स्थानीय तहमा जानुहोस्, सङ्घमा जानुहोस्, वनको लागि तपाईँले 100% तपाईँको चाहिँ लेखितको लागि 100% तपाईँको तयारी पुग्छ। जुन चाहिँ जुन प्रदेशमा दियो भने तपाईँको नाम चाहिँ निस्किन्छ। योभन्दा पहिला कोशी प्रदेशका लगेको थिएँ, गण्डकी प्रदेशका लगेको थिएँ, जुन जुनले लगेको थिए त्यो सबैको नाम चाहिँ लेखितमा आइसकेको छ। तपाईँहरूलाई समय धेरै कम छ, 15 दिन मात्रै छ। 15 दिनमा तपाईँ लग्नुहुन्छ भने एउटा सेटको आरएस 30 रुपियाँ पर्छ। अनि PDF र नोटको आरएस कति, 400 रुपियाँ पर्छ। तपाईँले व्हाट्सएप नम्बर दिन गइरहेको छु, व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
वाट्सएप नम्बर रहेको छ 9769443570 70मा। यसमा चाहिँ कन्ट्याक्ट गर्नु 9769443570मा चाहिँ। अब हामी प्रश्न नम्बर 9 तिर गइरहेछौँ। प्रश्न नम्बर 9, माउ रुखबाट फल टिप्ने सबैभन्दा उपयुक्त तरिका र विधि कुन मानिन्छ भनेछ। कमा रुखमा हाँगा हल्लाएर, खमा हाँगा नै काटेर, गमा हाँगा नुगाएर र घमा सिधै रुखमा चढेर बिउ टिप्ने, सिधै रुखमा गएर बिउ टिप्ने। प्रश्न नम्बर 10, व्यवहारमा प्रचलित माउ रुखबाट फल टिप्ने विधि कुन हो भनेछ। कमा रुखमा हाँगा हल्लाएर, हाँगा नै काटेर, गमा हाँगा नुगाएर र माथिका सबै भनेको छ। व्यवहारमा प्रचलित माउ रुखबाट फल टिप्ने विधि कुन हो भनेको छ। कमा चाहिँ रुखमा हाँगा हल्लाएर, खमा चाहिँ हाँगा नै काटेर, गमा चाहिँ हाँगा नङ्गाएर, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नुहोला। नेपालको सबैभन्दा पुरानो वृक्षारोपण कुन हो भनेछ। कमा सालकपुर टिक वृक्षारोपण, खमा चिलिया टिक वृक्षारोपण, गमा सगरमाथा भएको वृक्षारोपण, घमा कोलपुर वृक्षारोपण भनेको छ। यसको राइट एन्सर हो चिलिया टिक वृक्षारोपण। प्रश्न नम्बर 12 ध्यान दिएर हेर्नु, सिसौको बिउ सङ्कलन कहिले गरिन्छ भनेको छ। सिसौको बिउ सङ्कलन कहिले गरिन्छ? कमा डिसेम्बरदेखि मार्चसम्म, खमा नोभेम्बरदेखि जनवरीसम्म, गमा अक्टोबरदेखि नोभेम्बरसम्म र घमा नोभेम्बरदेखि मार्चसम्म भनेको छ। यसको राइट एन्सर हो डिसेम्बरदेखि मार्चसम्म। प्रश्न नम्बर 13 मा ध्यान दिएर हेर्नु, टिकको बिउ सङ्कलन कहिले गरिन्छ भनेको डिसेम्बरदेखि मार्चसम्म, नोभेम्बरदेखि जनवरीसम्म, अक्टोबरदेखि नोभेम्बरसम्म र नोभेम्बरदेखि मार्चसम्म भनेको छ। यसको राइट एन्सर नोभेम्बरदेखि जनवरीसम्म। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु र 14 को गोब्रे सल्लोको बिउ सङ्कलन कहिले गरिन्छ भनेको क डिसेम्बरदेखि मार्चसम्म, नोभेम्बरदेखि जनवरीसम्म, अक्टोबरदेखि नोभेम्बरसम्म र नोभेम्बरदेखि मार्चसम्म भनेको छ। यसको राइट एन्सर हो अक्टोबरदेखि नोभेम्बरसम्म भनेको छ। प्रश्न नम्बर 15, उत्तिसको बिउ सङ्कलन कहिले गरिन्छ भनेको छ। कमा डिसेम्बरदेखि मार्चसम्म, नोभेम्बरदेखि जनवरीसम्म, अक्टोबरदेखि नोभेम्बरसम्म र नोभेम्बरदेखि मार्चसम्म भनेको छ। यसको राइट एन्सर हो नोभेम्बरदेखि मार्चसम्म। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु ल। नर्सरी सञ्चालन गर्न दिएका मध्ये कुन आवश्यक छैन भनेछ। कमा बालुवा, माटो र मल, खमा बिउ र पानी, गमा नर्सरी सामग्री र घमा माथिका कुनै पनि होइन भनेको छ। माथिका कुनै पनि होइन। प्रश्न नम्बर 17 मा वृक्षारोपण गरेको पहिलो वर्षमा कति पटक गोडमेल गर्न आवश्यक छ भनेको छ। कमा एक पटक गरे पुग्छ, खमा बढीमा दुई पटक, घमा तीन पटक र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 17 को ग, हामी कति 3 पटक गर्नुपर्छ हैन। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। दिएका प्रजातिका बिउ मध्ये कुन प्रजातिको बिउलाई धेरै दिनसम्म सुरक्षित साथ भण्डारण गरेर राख्न सकिन्छ भनेछ। सालको बिउ, बटहरूको बिउ, चापको बिउ र सिसौको बिउ। सिसौको बिउ हुन्छ है। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु, 19 को बिउको प्रकृति अनुसार बेमेल प्रजाति छान्नुहोस् भनेछ। कमा चापको बिउ, खमा बटहरूको बिउ र घमा चापको बिउ, गमा चापको बिउ र घमा सल्लोको बिउ। सल्लोको बिउ हुन्छ। प्रश्न नम्बर 20, वृक्षारोपणका लागि खनिने खाल्डोको स्ट्यान्डर्ड साइज तलका मध्ये कुन हो भनेछ। कमा 30 सेमीदेखि 45 सेमीसम्म, 30 सेमी इन्टु 30 सेमी, गमा 30 सेमी इन्टु 15 सेमी र माथि कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 30 इन्टु 30 सेमी। प्रश्न नम्बर 21 ध्यान दिएर हेर्नु ल। नेपाली कागज बनाउन प्रयोग गरिने लोत्ताको बिउ सङ्कलन कहिले गरिन्छ भनेछ। कमा चैत वैशाख, खमा वैशाख जेठ, गमा जेठ असार, घमा कुनै पनि होइन भनेछ, वैशाख र जेठ। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नु ल। लोत्ताको प्रशासन कसरी गर्न सकिन्छ? सोझै बिउ छारेर, खमा नर्सरीमा बिउ उमारेर, गमा वनस्पति बिउ विधि र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नु ल।
वृक्षारोपणको सन्दर्भमा देहेको कुन कुन वन र वातावरणको दृष्टिले उपयुक्त मानिँदैन भनेको छ। कमा एकल प्रजातिको वृक्षारोपण, मिश्रित प्रजातिको वृक्षारोपण, स्थानीय प्रजातिको वृक्षारोपण, माथिका कुनै पनि होइन। यो चाहिँ एकल प्रजातिको वृक्षारोपण। तपाईलाई मैले बारम्बार भनिरहेको छु, तपाईँले 100% लिखित, तपाईँ धेरै टेन्सन लिएर नबस्नु। गाउँबाट आउनुभयो होला, तपाईँ आफ्नो सपना पुरा गर्न र गाउँबाट आउँदै हुनुहोला इक्जाम दिनको लागि, तपाईँले त्यसको धेरै टेन्सन लिनु पर्दैन। तपाईँको लेखितको लागि 100% निस्किन्छ। जम्मा 3-4 दिन तयारी गरे पनि निस्किन्छ। कसरी भन्नु होला, हामीले एउटा सेटको आरएस जम्मा कति 30 रुपियाँ त गरेको छौँ, 30 रुपियाँ गरेको छौँ, जुनमा हामीसँग कहिले अहिलेसम्म 30वटा सेट छ। 30वटा सेटको आरएस कति लाग्छ? 900 रुपियाँ लाग्छ। अनि 900 रुपियाँ तिर्ने अथवा पिडिएफ र नोट लगाउन चाहनुहुन्छ भने पिडिएफ नोटको आरएस कति 400 रुपियाँ तिर्ने। किनकि यो दुईवटा किन्यो भने अथवा के भन्छ मोडल सेट लगाउने 100को 100% तपाईँको नाम फिक्सको फिक्स ग्यारेन्टी लेखितमा निस्किन्छ। अब फिजिकलमा तपाईँ आफै गर्नु, लेखितमा 100% निस्किन्छ। जुन चाहिँ लिनको लागि 97 69 44 35 70मा चाहिँ म्यासेज गर्नु र वाट्सएपमा तपाईँले पेमेन्ट गर्ने बित्तिकै गरिहाल्नुहुन्छ। किनकि अहिलेसम्म धेरैले लग्नुभयो, को कोले लग्नुभयो त्योलाई त धेरै धेरै तयारी गर्दै हुनु होला। ल जो जो लग्नुभयो चाहिँ छिटो लग्नु, किनकि भन्दा पहिला कोशीको प्रदेशका लगेको थिएँ, कोशीको अहिले पोस्टिङ भइसकेका छन्, कोशीका गण्डकीको पनि धेरै लगेको थिए, धेरैले नाम निकाले। नम्बर रहेको छ वाट्सएप नम्बर 97 69 44 35 70मा। प्रश्न नम्बर 24तिर गइरहेको छौँ, ध्यान दिनु। 24मा छ, रोग तथा किराको प्रकोपबाट जोगाउन कस्तो वृक्षारोपण उपयुक्त मानिन्छ भनेको छ। कमा एकल प्रजातिको वृक्षारोपण, खमा मिश्रित प्रजातिको वृक्षारोपण, गमा पर स्थानीय वृक्षारोपण र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ मिश्रित प्रजातिको वृक्षारोपण। प्रश्न नम्बर 25, सडक किनारामा वृक्षारोपण कार्यले देहेका मध्ये के नहुन सक्छ भनेछ। कमा प्रत्यक्ष रूपमा स्थानीय अर्थतन्त्रमा योगदान, सन्दर्भ अभिवृद्धि, गमा वातावरणीय सुधारमा अभिवृद्धि र घमा माथि सबै भनेको छ। यसको प्रत्यक्ष रूपमा स्थानीय अर्थतन्त्रमा योगदान। प्रश्न नम्बर 26, सडक किनारामा लगाइने बिरुवाको विशेषता के हुनु हुँदैन भनेछ। कमा सुक्खा सहन सक्ने, यो चाहिँ हुनैपर्छ विशेषता। गाईबस्तुले मन पराउने, यो मन पराउने भए त गाईबस्तुले खाइहाल्छ, यो गलत हो, यही हुन्छ एन्सर। बहुउद्देश्य परेको त ठिक छ। प्रश्न नम्बर 27 ध्यान दिनु होला। नर्सरीमा उमारिएको बिरुवाको सामान्यता कतिखेर वृक्षारोपणको लागि उपयुक्त मानिन्छ भनेछ। कमा बिरुवाले 4 देखि 5 पात हालिसक्छ, खमा 1 फिट उचाइ भएपछि, गमा 30 सेमीको उचाइ भएपछि र घमा क ख र ग दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ ख र ग दुवै। प्रश्न नम्बर 28 ध्यान दिनु होला। नर्सरीमा बिरुवा उमार्न बढी प्रचलनमा रहेको पोथिलिन थैलीको स्ट्यान्डर्ड साइज तलका मध्ये कुन हो भनेको छ। कमा 7.5 सेमी इन्टु 18 सेमी, गमा 9 सेमी इन्टु 18 सेमी, खमा गमा 3 सेमी इन्टु 7 सेमी र घमा 7 सेमी इन्टु 15 सेमी भने चाहिँ यसको राइट एन्सर हो 7.5 सेमी इन्टु 18 सेमी। प्रश्न नम्बर 29, सामान्यतया वन बिउलाई घाममा सुकाएर बोरा वा गैँटोमा एक वर्षसम्म राख्न सकिने यस्तो खालका बिउलाई के भनिन्छ भनेछ। कमा रिक्सिल्ट्रेन्ट, अर्थोडक्स, इलाइट माथि कुनै पनि होइन भनेको छ। यसमा रिक्सिट्रेन्ट भनिन्छ। प्रश्न नम्बर हाम्रो 30मा छ, ध्यान दिनु होला। खोटे सल्लोको बिउ सङ्कलन कहिले गरिन्छ भनेछ। डिसेम्बरदेखि मार्चसम्म, नोभेम्बरदेखि जनवरीसम्म, अक्टोबरदेखि नोभेम्बरसम्म र फेब्रुअरीदेखि मार्चसम्म भनेको छ। यसको राइट एन्सर रहेको छ फेब्रुअरीदेखि मार्चसम्म। प्रश्न नम्बर 31, वन नर्सरीको ब्याट कति उचाइको उपयुक्त हुन्छ भनेछ। 3 मिटर, 2 मिटर, 1 पोइन्टदेखि 1देखि 1.2 मिटरसम्म, 0.5 मिटर, यो त सबैले थाहा होला, 1देखि 1.2 मिटरसम्म। प्रश्न नम्बर 32, वन नर्सरीको दुई ब्याट बिचको दूरी कति उपयुक्त हुन्छ भनेछ।
1 देखि 0.2 मिटरसम्म, 0.2 देखि 0.3 मिटरसम्म, 0.3 देखि 0.4 मिटरसम्म, 0.5 देखि 0.6 मिटरसम्म भनेको छ। यसको राइट एन्सर हो 0.5 देखि 0.6 मिटरसम्म। प्रश्न नम्बर 33 ध्यान दिनु होला। 1 हेक्टर क्षेत्रफलमा 2.5 मिटर र 2.5 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा आवश्यकता पर्दछ भनेको छ। कमा 5000वटा, खमा 2000वटा, गमा 1600वटा र घमा 3000वटा भनेको छ। 1600वटा हो। प्रश्न नम्बर हामी कतिमा छौँ? 34। नर्सरीमा बिरुवा उमार्न बढी प्रचलनमा रहेको 3 सेमी इन्टु 7 सेमी पोथिथिन थैलीमा भरिने माटोको तौल कति हुन्छ भनेको छ। 300 ग्राम, खमा 400 ग्राम, गमा 600 ग्राम र घमा 500 ग्राम भनेको छ। यसको राइट एन्सर हो 300 ग्राम हुनुपर्छ है। प्रश्न नम्बर 35 ध्यान दिनु। 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 5 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यकता पर्दछ भनेको छ। कमा 1 10 100 हजार 10 15,000वटा, 12,500वटा, 16,000वटा र 13,000वटा भनेको छ। यसको राइट एन्सर हो 12,500। प्रश्न नम्बर 36 ध्यान दिनु होला। तलका मध्ये कुन ढुसी रोग नेपालमा नर्सरीमा लाग्ने गर्दछ भनेछ। कमा डाम्पिङ अफ, खमा पात खैरे हुने र गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 36 ग, क र ख दुवै लाग्छ। प्रश्न नम्बर हामी कतिमा छौँ? 37मा ध्यान दिएर हेर्नु ल। 37को पात खैरो कुन ढुसी रोग तलका मध्ये कुन प्रजातिमा मात्रै लाग्दछ भनेको छ। कमा सल्लो, खमा उत्तिस, गमा सिसौँ र घमा उखर भनेको छ। यसको राइट एन्सर रहेको छ सल्ला। प्रश्न नम्बर 38, तलका मध्ये माटोमा पाइने कुन फन्जाइका कारण नर्सरीका बिरुवालाई डम्पिङ अफ रोग लाग्ने गर्दछ भनेछ। कमा पाइथियम र राइजोटोनियम र कमा फ्युजिरियम र गमा फाइजोफेरा र घमा माथिका सबै भनेको छ। माथिका सबै हो। तपाईँलाई मैले बारम्बार भनिरहेको छु पिडिएफ नोट क्वेसन पेपर जुन चाहिँ मोडल सेटहरू चाहिन्छ, एउटा मोडल सेटको आरएस कति 30 रुपियाँ पर्छ। जुन मोडल सेट हामीसँग 30वटा छन्, जुन मोडल सेट तपाईँले पढ्यो भने 100% तपाईँको नाम निस्किन्छ, ग्यारेन्टी सहित हजुरको लेखितमा निस्किन्छ। जुनसुकै प्रदेश जुनसुकै ठाउँमा गएर वन सम्बन्धी जे कुरा दियो भने तपाईँको नाम निस्किन्छ। जुनमा रेन्जर, फरेस्ट्री, गेम स्काउट, वन रक्षक त्यो सबैमा निस्किन्छ। तपाईँलाई एउटा सेटको 30 रुपियाँ पर्छ, हामीसँग 30वटा सेट छ। अनि PDF note, full course PDF note जुनसुकै प्रदेशको लागि पनि लग्न पाउनुहुन्छ, 400 रुपियाँ लाग्छ। तपाईँलाई वाट्सएप नम्बर रहेको छ 9769443570। तपाईँलाई यदि नाम 100% निकाल्न मन छ भने छिटो कन्ट्याक्ट गर्नुहोस्। धेरैले लगिसक्नुभएको छ। योभन्दा पहिला गण्डकी, कर्णाली प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश नाम निकालिसकेका छन् लगेर 100%। नम्बर रहेको छ 9769443570मा म्यासेज गर्न सक्नुहुन्छ। प्रश्न नम्बर रहेको छ 39, साधारणतया नर्सरीमा कति प्रकारका डम्पिङ अफ रोग लाग्ने गर्दछन् भनेको छ। 1, 2, 3, 4 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 3 प्रकारका। प्रश्न नम्बर 40, तलका मध्ये कुन डम्पिङ अफ रोगले छिपिएका बिरुवालाई असर गर्ने गर्दछ भने चाहिँ कमा बिउ उम्रनु भन्दा पहिला देखा पर्ने डम्पिङ अफ, खमा बिउ उम्रिएपछि देखा पर्ने डम्पिङ अफ, गमा जरा कुहिने रोग र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो जरा कुहिने रोग। प्रश्न नम्बर 41मा ध्यान दिने, 41को तलका मध्ये कुन उपायबाट डम्पिङ अफ रोगलाई रोकथाम गर्न सकिन्छ? कमा आवश्यकता नपर्ना साथ छहारी हटाएर, गमा नर्सरी बेड बनाउँदा पनि सोच्ने वा बलौटे माटोमा प्रयोग गरेर, गमा बिउ बेडमा कम्पोस्ट वा रासायनिक मलको प्रयोग गरेर र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै। प्रश्न नम्बर 42 ध्यान दिने, 42 हो। तलका मध्ये कुन कुन किराले नर्सरीका बिरुवामा नोक्सान पुर्याउँछ भनेको छ। कमा लार्भा, खमा खुम्रे किरा, गमा किर्था र फट्याङ्ग्रा र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबैले गर्छ। प्रश्न नम्बर हामी 43मा गइरहेछौँ, ध्यान दिनु ल। सल्लोको बिरुवालाई नर्सरीमा खैरो ढुसी रोगबाट बचाउन तलका मध्ये कुन उपाय अपनाउन सकिन्छ भनेको छ। कमा नर्सरीभित्र वा यसको वरिपरि 50 मिटरसम्म सबै सल्लाहका रुखहरू हटाउनु पर्दछ। खमा नर्सरीमा 11 महिनाभन्दा बढी बिरुवाहरू नराख्ने। गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो क र ख दुवै। प्रश्न नम्बर 44 ध्यान दिएर हेर्नु 44 हो। पात खैरो हुने रोगबाट बचाउनका लागि नर्सरीको वरिपरि किन सल्लाह प्रजातिको बिरुवाहरू भएमा हटाउनु पर्दछ भनेको छ। कमा उक्त रुखको फेदबाट माइक्रोराइज नर्सरीमा माटो जान सक्ने नभएकाले, खमा सल्लोको बिउले छाया दिने भएकाले, गमा नर्सरीमा काम गर्ने कामदारहरूलाई दाउरा चाहिने भएकाले र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो क को उक्त रुखको फेदबाट माइक्रोराइज नर्सरीमा माटोमा जान सक्ने भएकाले। प्रश्न नम्बर 45 ध्यान दिएर 45 को नर्सरीका बिरुवा नष्ट गर्ने किरालाई तलका किराहरू मध्ये प्रमुख किरा कुन हो भनेको छ। नर्सरीका बिरुवा नष्ट गर्ने किरा मध्ये प्रमुख किरा कुन हो भनेको छ। किर्था, खमा फटेङ्ग्रा, गमा खुम्रे किरा र घमा लार्भा भनेको छ। यसको राइट एन्सर रहेको छ खुम्रे किरा। Thank you so much. तपाईँले भिडियो अन्तिमसम्म हेर्नु, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु र तपाईँले पैसाको लोभ नमानेर तपाईँ यदि लोकसेवामा नाम निकाल्न आफ्नो सपना पुरा गर्न मन छ भने चाहिँ मैले WhatsApp number दिएको छु। मोडल सेट र PDF छिटोभन्दा छिटो लग्नु होला, समय धेरै कम छ। Thank you so much.